नमस्कार दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ वन्डरफुल मिडिया। म छु निर्मल खनाल। आज फेरि तपाईहरूको माझ एउटा नयाँ एक्सक्लुसिभ न्युजका साथ उपस्थित भइसकेको छु। मासु खान नपाएर पोइल गइन् श्रीमती, खास कुरो के हो त नवलपुर जिल्लाको, यसको बारेमा तपाईहरूलाई म सम्पूर्ण डिटेल जानकारी दिनेछु। पुरा भिडियो हेर्नुहोला र आफ्नो राय कमेन्टमा राख्नुहोला। घटना नवलपुर जिल्लाको हो। नवलपुर जिल्लाका नरबहादुर कुमाल दुई छोरी अनि दुई छोराका बुवा हुन्। एक छोरी पहिला गइसकेकी छिन् भने अर्की छोरी पनि ठुलै भइसकेकी छिन्। दुई छोराहरू सानै छन्। उनकी श्रीमती हिरादेवी कुमाल साउन 1 गते माइतबाट घर आएकी थिइन्। त्यसै दिन नरबहादुरले घरमा रमाइलो गर्ने भनेर साउने सङ्क्रान्ति मनाउने भनेर ब्रोइलरको मासु घरमा ल्याएका थिए। श्रीमती भने मासु खान चाहन्न थिइन्। यसै विषयमा श्रीमान र श्रीमतीको हल्काफुल्का झगडा भयो। श्रीमती मासु खान नहुने भन्दै उनी श्रीमानसँग झगडा गरेर माइत गइन्। साउनको 1 गते मासु खान खोज्दा श्रीमती रिसाएर माइत हिँडिन्। माइत हिँडेको केही समयपछि श्रीमती पहिला गइन् भन्ने कुरा उनलाई माइतबाट फोन आएर खबर पाए। श्रीमती पहिला गइसकेको थाहा पाइसकेपछि उनी भन्छन्, श्रीमतीको मायाले म एकदम बहुत रोएँ। मैले श्रीमतीलाई बहुत माया गर्थेँ। श्रीमती अन्तिममा यो मासु खान पाएन भन्दै, मासु नखाने भन्दै श्रीमती पहिला गई। उनी आफ्नो श्रीमतीलाई यतिसम्म पनि आरोप लगाएका छन् कि श्रीमतीले माइतबाट मासु खाएर आएको थिए, मलाई झगडा गर्न पहिलो जाने न्यु पारेर मासु नखाने भनेर भने। उनी भन्छन्, श्रीमतीको कपडा पनि धोएँ, श्रीमतीलाई मैले माया गर्नुसम्म गरेको हो, तर श्रीमतीले मेरो मायाको वास्ता गरिन पहिला गई। उनको भनाइअनुसार बिकु फाइनान्समा 50-60 हजार श्रीमतीको नाममा पैसा छ। यति रुपियाँ उनी श्रीमतीबाट फिर्ता ल्याउन चाहन्छन्। उनी भन्छन्, मेरो गल्ती नै छैन, मैले श्रीमतीलाई एक पटक पनि कुटेको छैन। विवाह गरेदेखि श्रीमतीलाई मैले एकदमै माया गरेको छु। दर्शक महानुभावहरू, यो थियो आजको रिपोर्टिङ। तपाईँहरूलाई के लाग्छ, श्रीमानले मासु खायो भन्दैमा श्रीमानलाई नै छोडेर जानु के ठिक हो त? के हाम्रो समाजमा यस्तै घटनाहरूले चाहिँ पिरोली राख्नु हाम्रो समाजको लागि फाइदाजनक होला त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। अनि यस्तै नयाँ नयाँ न्युजहरूको लागि हाम्रो वन्डरफुल मिडियालाई सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकन दबाउनुहोला। धन्यवाद।